ज्योतिष केवल भविष्य बताउने माध्यम मात्र होइन, यो आत्मचिन्तन र समाधानको उपाय पनि हो। ग्रहहरूको चाल हाम्रा कर्मसँग जोडिएका हुन्छन् र त्यसैले राशिफल केवल अनुमान मात्र नभई हाम्रो वर्तमान कर्मको प्रतिफल पनि हो। हरेक दिन ग्रहहरूको चाल बदलिन्छ, जसले हाम्रो जीवनमा विभिन्न प्रभाव पार्दछ। आदरणीय दर्शकवृन्द नमस्कार, म हुँ अनुप खतिवडा, तपाईहरूको आफ्नै ज्योतिष। आज हामी ग्रहहरूको चाल, तपाईको राशिको प्रभाव र यसको समाधानबारे विस्तृत रूपमा छलफल गर्नेछौँ। हेरौँ आज तपाईको दिन कस्तो रहनेछ। आज मिति विक्रम संवत् 2082 साल बैशाख 10 गते बुधबार, अङ्ग्रेजी क्यालेन्डर अनुसार इस्वी संवत् सन् 2025 अप्रिल 23 तारिक, शक संवत् 1947, नेपाल संवत् 1145 चौलागा, सिद्धार्थी नाम संवत्सर, सूर्य उत्तरायण, ऋतु वसन्त, धनिष्ठा नक्षत्र बिहान 7:53 रहनेछ। त्यसपछि शतभिषा नक्षत्र प्रारम्भ हुनेछ। दशमी तिथि मध्याह्न 12:02 रहनेछ। त्यसपछि एकादशी तिथि लाग्नेछ। त्यस्तै भद्रा करण पनि मध्याह्न 12:02 रहनेछ। त्यसपछि वव करण सुरु हुनेछ। राति 11:15 बजेपछि भने वालव करण लाग्नेछ। शुक्ल योग दिउँसो 3:10 रहनेछ। त्यसपछि ब्रह्म योग प्रारम्भ हुनेछ। आजको आनन्दादि योग भने मित्र रहेको छ। चन्द्रमा कुम्भ राशिमा रहेका छन्। दिनमान 12 घण्टा 58 मिनटको हुनेछ। विशेष रूपमा आज पञ्चक चलिरहेको छ र भद्राको समाप्ति मध्याह्न 12:02 हुनेछ। आज सूर्योदय बिहान 5:34 हुनेछ भने सूर्यास्त साँझ 6:32 हुनेछ। आदरणीय दर्शकवृन्द, अब तपाईहरूले नै रुचाउनु भएको आर्थिक गतिविधि समेटिएको यो आर्थिक राशिफल। सर्वप्रथम मेष राशि। आजको दिन मेष राशिका लागि लगानी गर्ने उत्तम क्षेत्रहरूमा कृषि, जैविक उत्पादन, परम्परागत हस्तकला र आधुनिक प्रविधिमा आधारित स्टार्टअप रहेका कम्पनीहरूमा राम्रो रहेको छ। यस्ता क्षेत्रमा लगानी गर्दा दीर्घकालीन लाभ मिल्नेछ। विलासी वस्तुहरू र अनावश्यक खर्च गरिने व्यवसायमा लगानी नगर्नु बुद्धिमानी हुनेछ। सेयर खरिदका लागि औषधि उत्पादन र सूचना प्रविधिको बजार उपयुक्त देखिन्छ भने मनोरञ्जन र खेलकुद क्षेत्रमा सेयर खरिद गर्दा सावधानी अपनाउनुहोस्। साझेदारी र मौखिक सम्झौतामा कानुनी झमेला सम्भावना देखिन्छ, त्यसैले सावधानी अपनाउनुहोस्। आजको दिनका लागि तपाईँको आराध्य देवता मङ्गलदेव हुनुहुन्छ। मन्त्र रहेको छ ओम क्राम क्रीम क्रोम स भौमाय नमः। शुभ रङ रातो रहँदा अशुभ रङ भने पहेँलो रहेको छ। शुभ दिशा पूर्व रहँदा अशुभ दिशा पश्चिम रहेको छ। शुभ अङ्क 1 र अशुभ अङ्क भने 8 रहेको छ। वृष राशि। आज वृष राशिका लागि लगानी गर्ने उपयुक्त क्षेत्रहरूमध्ये गहुँ र खाद्यान्न वस्तु उत्पादन, डेरी उद्योग र प्राकृतिक सौन्दर्य वर्धक सामग्रीको व्यापार रहेका छन्। साथै आधुनिक रूपमा ई-कमर्स र स्वास्थ्य प्रविधिमा लगानी लाभदायक हुनेछ। विलासी सेवाहरू र चलनचल्तीको फेसन व्यापारमा लगानी नगर्नु नै राम्रो हुनेछ। सेयर खरिदका लागि बैंकिङ र ऊर्जा सम्बन्धी सेयर लाभदायक देखिन्छन्, तर ट्राभल्स र टुरिज्म क्षेत्रका सेयर खरिद गर्दा भने सोच विचार पुर्याउनुहोस्। कर सम्बन्धी समस्यामा आज तपाईँ फस्न सक्नुहुनेछ। आजको देवता शुक्रदेव हुनुहुन्छ। ओम सुम शुक्राय नमः मन्त्रको जप गर्नुहोस्। शुभ रङ सेतो रहँदा अशुभ रङ भने निलो रहेको छ। शुभ दिशा दक्षिण रहँदा अशुभ दिशा भने हजुरहरूको लागि उत्तर पश्चिम रहेको छ। शुभ अङ्क 6 रहँदा अशुभ अङ्क भने 7 रहेको छ। मिथुन राशि। आजको दिन मिथुन राशिका लागि लगानी गर्ने क्षेत्रहरूमा सञ्चार, डिजिटल मिडिया, पुस्तक प्रकाशन र सूचना प्रविधि समावेश छन्। साथै लेखन, अनुवाद र कन्सल्टेन्सी सेवामा पनि राम्रो सम्भावना छ, तर सुनचाँदी तथा लग्जरी वस्तु व्यवसायमा लगानी नगर्नु नै उत्तम हुनेछ। सेयर खरिदका लागि प्राविधिक सेवा र इन्टरनेट कम्पनीहरू लाभदायक छन्, जबकि कन्स्ट्रक्सन र हाउसिङ सेयरमा लगानी तपाईको लागि घाटा हुन सक्छ। दस्तावेज र कागजको विषयमा विवाद उत्पन्न हुन सक्छ। आज तपाईको देवता बुध हुनुहुन्छ र बुधलाई ओम बुम बुधाय नमः मन्त्रले जप गर्नु। शुभ रङ हरियो रहँदा अशुभ रङ भने सेतो रहेको छ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा भने दक्षिण रहेको छ। शुभ अङ्क 5 रहेको छ भने अशुभ अङ्क 3 रहेको छ। कर्कट राशि। आज कर्कट राशिका लागि लगानी गर्न उपयुक्त क्षेत्रहरू जलजन्य उत्पादन, डेरी उद्योग, घरेलु परामर्श सेवा, योग तथा मानसिक स्वास्थ्य सेवामा रहेका छन्।
इन्टरनेट मार्फत हुने घरेलु सेवा व्यवसायमा पनि सफलता मिल्ने सङ्केत छ, तर सट्टेबाजी र विदेशी लगानीमा सावधानी अपनाउनुहोस्। सेयर खरिदका लागि स्वास्थ्य र जलशक्ति कम्पनी लाभदायक छन्। रियल इस्टेट र इन्सुरेन्स कम्पनीका सेयरमा भने सावधानी अपनाउनुहोस्। परिवारसँगको सम्पत्ति सम्बन्धी कागजातमा विवाद आउन सक्छ। देवता चन्द्रमा रहेका छन्। ओम सोम सोमाय नमः मन्त्रको जप गर्दा शुभ हुनेछ। शुभ रङ सेतो रहँदा अशुभ रङ भने कालो रहेको छ। शुभ दिशा उत्तर पूर्व रहँदा अशुभ दिशा भने दक्षिण रहेको छ। शुभ अङ्क 7 रहँदा अशुभ अङ्क भने 5 रहेको छ। आदरणीय दर्शकवृन्द, अब सिंह राशि। सिंह राशिका लागि आज लगानी गर्ने क्षेत्रहरूको बारेमा सुन चाँदी व्यवसाय, सरकारी सेवा अन्तर्गतका परियोजना, शिक्षा र प्रशासनिक सेवा तथा पावर सेक्टर रहेका छन्। साथै डिजिटल इनोभेसन र सोलर एनर्जीमा पनि लगानी राम्रो देखिन्छ। विलासी जीवनशैली सम्बन्धी खर्चमा लगानी नगर्नु नै उचित हुनेछ। सेयर खरिदका लागि ग्रिन इनर्जी र सरकारी कम्पनी लाभदायक छन्, तर पेय पदार्थ वा मनोरञ्जन कम्पनीको सेयर खरिद गर्दा सोच विचार पुर्याउनुहोस्। सम्मान सम्बन्धी विवादको सम्भावना देखिन्छ। देवता सूर्यनारायण रहनु भएको छ। ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्नुहोस्। शुभ रङ सुनौलो रहँदा अशुभ रङ भने निलो रहेको छ। शुभ दिशा पूर्व रहेको छ भने अशुभ दिशा पश्चिम रहेको छ। शुभ अङ्क 1 रहेको छ भने अशुभ अङ्क तपाईहरूको लागि 3 रहेको छ। कन्या राशि। आज कन्या राशिका लागि लगानी गर्ने उपयुक्त क्षेत्र स्वास्थ्य सेवा, आयुर्वेद औषधि निर्माण, लेखा परामर्श र कृषि प्रविधि हुन्। आधुनिकतर्फ हेल्थ टेक र डाटा विश्लेषण सेवामा लगानी लाभदायक देखिन्छ। लगानी नगर्ने क्षेत्रहरू विलासी वस्तु र होम डेकोरेसन सामग्रीको हो। सेयर खरिद गर्न मिल्ने क्षेत्र फार्मास्युटिकल्स र हेल्थ स्टार्टअपहरू छन्, तर रियल इस्टेट र मनोरञ्जन सेयरबाट टाढा रहनु उपयुक्त हुन्छ। कामकाजमा कागजी त्रुटि वा अनुबन्धमा विवाद सम्भव छ। देवता आज बुध रहनु भएको छ। ओम ब्राम ब्रीम ब्रोम स बुधाय नमः मन्त्रको जप गर्नु। शुभ रङ हरियो रहँदा अशुभ रङ भने खैरो रहेको छ। शुभ दिशा उत्तर रहेको छ भने अशुभ दिशा दक्षिण रहेको छ। शुभ अङ्क 5 रहँदा अशुभ अङ्क भने 7 रहेको छ। तुला राशि। आजको दिन तुला राशिको लागि लगानी गर्ने क्षेत्र सौन्दर्य, फेसन, भौतिक साजसज्जा र परामर्श सेवा रहेका छन्। साथै कला, संस्कृति र डिजाइन क्षेत्र पनि लाभदायक देखिन्छन्। लगानी गर्नु नहुने क्षेत्रहरू भनेको यान्त्रिक पाटपूर्जा र भारी मेसिनरी सामानहरूमा हुन्। सेयर खरिद गर्न सकिने क्षेत्र ई कमर्स र फिनटेक कम्पनीहरू रहेका छन्, तर ट्राभल्स, टुरिज्म र एडभेन्चर कम्पनीहरूको सेयर खरिद गर्दा सावधानी अपनाउनुहोस्। साझेदारीको काममा कानुनी कागजात स्पष्ट राख्नुहोस्। तपाईँलाई पार्टनरले धोका दिन सक्छन्। तपाईँको देवता शुक्र हुनुहुन्छ। ओम सोम शुक्राय नमः मन्त्रको जप गर्नुहोस्, राम्रो हुनेछ। शुभ रङ गुलाबी रहँदा अशुभ रङ भने निलो रहेको छ। शुभ दिशा पश्चिम रहँदा अशुभ दिशा भने तपाईँहरूको लागि पूर्व रहेको छ। शुभ अङ्क 6 हो भने अशुभ अङ्क 4 रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिको लागि लगानी गर्ने क्षेत्रमा अनुसन्धान, गोप्य सेवा र साइबर सुरक्षाहरू प्रमुख छन्। साथै गहिरो मनोवैज्ञानिक र रहस्य विज्ञानमा आधारित व्यवसाय पनि लाभदायक छन्। लगानी नगर्नुपर्ने क्षेत्रहरूमा अति खुल्ला प्रचार प्रसार गर्ने व्यवसाय र सेयर बजार हो। सेयर खरिद गर्ने क्षेत्रमा टेक्नोलोजी र सुरक्षा सम्बन्धी कम्पनी उपयुक्त रहेका छन्, तर फेसन र सजावट सम्बन्धी सेयरमा जोखिम छ। गोपनीयतापूर्वक गरिएका कामहरू पनि बाहिरिन सक्छन्। त्यसैले आफूभन्दा तल्लो तहको कर्मचारीसँग आज सजग रहनुहोस्। तपाईँको देवता मङ्गल रहनु भएको छ र ओम क्राम क्रिम कोम स भौमाय नमः मन्त्रको जप गर्नुहोस्। शुभ रङ रातो रहँदा अशुभ रङ भने पहेँलो रहेको छ। शुभ दिशा दक्षिण हो भने अशुभ दिशा उत्तर रहेको छ। शुभ अङ्क 9 रहँदा अशुभ अङ्क भने 8 रहेको छ। धनु राशि। आज धनु राशिका लागि लगानी गर्न उपयुक्त क्षेत्रहरू शिक्षा, अध्यात्म, धार्मिक संस्था र अन्तर्राष्ट्रिय व्यापार, वैदेशिक रोजगार क्षेत्र रहेका छन्। अनलाइन शिक्षण, ब्लगिङ तथा आध्यात्मिक सामग्री निर्माण राम्रो रहनेछ। लगानी नगर्नुपर्ने क्षेत्रहरू भनेको तात्कालीन लाभ देखिने क्षेत्रहरू हुन्, दीर्घकालीन अनिश्चित व्यापारहरू हुन्। सेयर खरिद गर्न मिल्ने क्षेत्र ई लर्निङ र टुर कम्पनीहरू हुन्, तर विलासिता सम्बन्धी स्टकहरूबाट टाढा रहनु नै राम्रो हुनेछ। कागजी प्रक्रिया वा भिसा सम्बन्धी कानुनी विषयमा सावधानी आवश्यक छ। देवता बृहस्पति रहनु भएको छ। ओम ब्रीम बृहस्पति नमः मन्त्रको जप गर्नु शुभ हुनेछ। शुभ रङ पहेँलो रहँदा अशुभ रङ भने निलो रहेको छ। शुभ दिशा पूर्व उत्तर रहेको छ भने अशुभ दिशा पश्चिम रहेको छ। शुभ अङ्क 3 रहँदा अशुभ अङ्क भने 6 रहेको छ। मकर राशि। मकर राशिको लागि आजको दिन लगानी गर्न मिल्ने क्षेत्रहरू निर्माण, स्थायी सम्पत्ति, सरकारी ठेक्का, खानी तथा धातु व्यवसाय रहेका छन्। साथै आधुनिक रूपमा इन्फ्रास्ट्रक्चर, टेक्नोलोजी र डाटा सुरक्षामा लगानी फाइदाजनक हुने देखिन्छ। लगानी नगर्नुपर्ने क्षेत्रहरू भनेका फेसन र विलासिताका क्षेत्र रहेका छन्। सेयर खरिद गर्ने क्षेत्रमा निर्माण तथा इन्फ्रास्ट्रक्चर सेयर राम्रो देखिन्छ, तर इन्टरटेनमेन्ट र खाद्य उद्योगको सेयर खरिद गर्दा सोच्नुपर्ने देखिन्छ। सम्पत्ति विवाद र सरकारी प्रक्रियामा कानुनी पाटो बुझेर अगाडि बढ्नुहोस्। देवता आज शनि देवता रहनुभएको छ। ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोस्, शुभ हुनेछ। शुभ रङ कालो रहँदा अशुभ रङ भने पहेँलो रहेको छ। शुभ दिशा पश्चिम रहँदा अशुभ दिशा पूर्व रहेको छ। शुभ अङ्क 8 रहँदा अशुभ अङ्क भने 3 रहेको छ। कुम्भ राशि। कुम्भ राशिलाई आजको दिन लगानी गर्ने क्षेत्र प्रविधि, अनुसन्धान, सामाजिक परियोजना र अनलाइन शिक्षाहरू रहेका छन्। स्टार्टअप वा डिजिटल नवप्रवर्तनमा पनि लगानी गर्न सकिन्छ। लगानी गर्न नहुने क्षेत्रहरू भनेका मनोरञ्जन र ट्रेन्डमा आधारित अस्थिर व्यवसाय हो। सेयर खरिद गर्ने क्षेत्रमा IT र नवप्रवर्तन कम्पनीहरू छन्, तर पर्यटन र विलासितामूलक ब्रान्डहरूमा लगानी नगर्नु नै राम्रो हुनेछ। ठुला परियोजनामा कानुनी कागजातहरू जाँच्न आवश्यक छ। देवता शनि देवता रहेका छन्। ओम नीलञ्जन समाभासम रविपुत्रम यमाग्रजम छाया मार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम नम मन्त्रको जप गर्नुहोला। शुभ रङ निलो रहँदा अशुभ रङ भने रातो रहेको छ। शुभ दिशा दक्षिण रहँदा अशुभ दिशा भने पूर्व रहेको छ। शुभ अङ्क 4 रहँदा अशुभ अङ्क भने 8 रहेको छ। मीन राशि। मीन राशिलाई आजको दिन लगानी गर्ने क्षेत्रहरूमा कला, सङ्गीत, चित्रकला, ध्यान र आध्यात्मिक सेवा रहेका छन्। साथै जलजन्य व्यवसायबाट पनि तपाईलाई फाइदा हुने देखिन्छ। आधुनिक रूपमा क्रिएटिभ मिडिया, म्युजिक टेक र मेडिटेसन एपमा लगानी पनि राम्रो हुनेछ। अति भौतिक वस्तुहरू र अनावश्यक विलासिताका चिजहरूमा लगानी नगर्नुहोस्। फिल्म र मिडिया कम्पनीका सेयरहरू लाभदायक देखिन्छन्, तर कृषि र रियल इस्टेट कम्पनीका सेयरहरूबाट नोक्सानी हुने देखिन्छ। आज तपाईको समाचार र भाषालाई स्पष्ट रूपमा राख्नुहोस्, अन्यथा अनावश्यक विवादमा पर्न सक्नुहुन्छ। आज तपाईको देवता विष्णु भगवान रहनुभएको छ। ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्। शुभ रङ गुलाबी रहँदा अशुभ रङ भने हरियो रहेको छ। शुभ दिशा पश्चिम रहँदा अशुभ दिशा उत्तर रहेको छ। शुभ अङ्क 5 रहँदा अशुभ अङ्क भने 3 रहेको छ। आदरणीय दर्शकवृन्द, यदि तपाईहरूलाई हाम्रो यो कार्यक्रम मन पर्यो भने लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। बेल आइकन थिच्नुहोस् ताकि आगामी सबै राशिफल र विशेष कार्यक्रमहरू तपाईको स्क्रिनमा सबैभन्दा पहिला आइपुगोस्। तपाई हामीसँग फेसबुक, इन्स्टाग्राम र टिकटकमा पनि जोडिन सक्नुहुन्छ। लिङ्कहरू तल डिस्क्रिप्सनमा दिएका छन्। भोलि फेरि भेटौँला अर्को राशिफल कार्यक्रमसहित। तबसम्मका लागि स्वस्थ रहनुहोस्, सकारात्मक सोच राख्नुहोस् र सबैभन्दा ठुलो कुरा आफ्नो कर्ममा अडिग रहनुहोस्। जय होस्। नमस्कार, शुभ दिन।